हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
10 दिन नै भइसक्यो बेबारिसे लास रहेछ। हुन त अब वर्ष दिन 8 महिना 9 महिनाका बेबारिसेहरू पनि हुन्छन्, कुहिसकेका, किरा परिसकेका, गनाइसकेका त सबै हुन्छन् होइन। 210औँ लास हो आज दागबत्ती दिएको। एक तरिकाले मान्छेको मृत्यु भएको छ, दुःखको कुरा त पक्कै हो, तर त्यो कोही पनि नभएका मान्छेले मलामी पाएको छन्। म प्रत्येक दिन अस्पताल जान्छु होइन, त्यो लासलाई हेर्छु, यसको कहिले 35 दिन पुग्ने होला, कहिले यसलाई मैले लगेर सद्गत गरिदिनु पाउने होला, यो आत्मा भड्किरहेको छ, यसको पिचास भन्छ नि, वायु के के भूत प्रेत बन्छन् रे। यो मान्छेलाई दागबत्ती दिइहाल्न पाए धुवाँ सँगसँगै उसको आनन्दसँग चाहिँ उसको लास चाहिँ नि भनौँ न सद्गत हुँदै जान्थ्यो, खरानी बन्दै जान्थ्यो र उसले मुक्ति पाउँथ्यो। कुहिएको लासहरू हुन्छन्, किरा स्याउ स्याउ परेको हुन्छ। अब मैले यसरी यस्तो गरेर किरा पन्छ्याएर पनि लास बाँधेको छु क्या। हिजोको दिनमा 2 रुपियाँ 5 रुपियाँ नपाउँदाखेरि, नहुँदाखेरि, कसैले विश्वास नगर्दाखेरि त सहेर बस्नु परेको थियो भनेदेखि आज मसँग कसैको सेवा गर्दाखेरि 2-5 लाख रुपियाँ ऋण होला, खुसी लाग्छ। यी नेता सेता मन्त्री प्रधानमन्त्री को को छन् सबैले यति चाहिँ नि यिनीहरूले पाप गरेका छन्, थाहा छ तिनीहरूलाई, हामीले पाप गरेका छौँ भन्ने थाहा छ। त्यो पापको अलिकति पाप पखाल्नलाई पनि त यस्ता खालका बेसारा व्यवहारिकहरूको लागि ए बिचरा तैँले त घर बेचेर गरिरहेछस्, आफै बेचेर गरिरहेछस्, हामी पनि के गर्छौँ भनेर यिनीहरूले ध्यान दिनुपर्ने कि नपर्ने? आफूहरू बस्ने बास बेचेर भए पनि गर्छु, तर त्यस्ता खालका निकृष्ट होइन, त्यो चाहिँ नि भनौँ न त्यो स्वार्थी खालका चाहिँ नि जुन एउटा त्यो एनजिओ आइएनजिओहरू खोलेर बस्नु भएको छ, तिनीहरूलाई त लाज लाग्नुपर्छ भन्छु म। हिजोको दिनमा म लास पोलाउन पाएर 2 रुपियाँ एउटा सबबाना 500 रुपियाँ दिन नसकेर चाहिँ नि भनौँ न कोहीसँग ऋण मागेर चाहिँ ऋण माग्दाखेरि पनि कोही पनि को हो र विनय खै तेरि कहाँ ए फोहोरी काम गर्ने छ्या भनेर चाहिँ नि नाक थुनेर र देखे पनि नदेखा जस्तो गरेर हिँड्ने मान्छेहरू आज 2 करोड 8 लाख रुपियाँ भनौँ न त्यो कहीँबाट केही हुँदैछ अरे भन्ने बित्तिकै ए विनय कता छस्, ए विनय कहाँ छस् भनेर भन्नेहरू छन्। तर त्यो पैसा राज्यले मलाई दिनलाई अर्को 2 करोड 8 दिन नै लाग्छ जस्तो लाग्छ क्या।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
स्वागत छ।
हजुर नमस्ते सबैलाई।
सदाझै आज पनि हजुरले एउटा बेबारिसे लास लिएर आउनु भएको छ है, र भर्खर मात्रै दागबत्ती पनि दिइसक्नु भएको छ। के छ उहाँको विषयमा अलिकति के बुझेर चाहिँ ल्याउनु भएको छ? उहाँको आफन्तीहरू हुनुहुन्छ कि हुँदैन? बेबारिसे भनेपछि पक्कै पनि हुँदैन होइन? डक्टर हस्पिटलमा चाहिँ के बुझ्नुभयो उहाँको विषयमा?
होइन, यो 10 दिन नै भइसक्यो बेबारिसे लास रहेछ। हुन त अब वर्ष दिन 8 महिना 9 महिनाका बेबारिसेहरू पनि हुन्छन्, कुहिसकेका, किरा परिसकेका, गनाइसकेका त सबै हुन्छन् होइन। तर अस्पतालमा चाहिँ 10 दिन भएको र बेबारिसे भन्ने बित्तिकै नाम वतन, आफ्नो परिवार, आफन्त कोही परिचय अथवा नखुलेको, कोही आफन्त नभएको नै व्यक्ति हो। र ऊ चाहिँ नि 50-55 वर्षको पुरुष व्यक्ति मृत अवस्थामा बाटोमा फेला पर्यो। प्रहरीले बुजुर्ग उठाउँछ र प्रहरीले त्यसपछिबाट अस्पतालमा पोस्टमार्टमको लागि लगेपछि अनि खोजतलास हुन्छ। खोजतलास नभएर आफन्त नभेटेपछि बेबारिसे भन्छन् लासहरू चाहिँ नि। त्यही लास चाहिँ आज मैले यो हिजो अस्ति नै गर्नुपर्ने, अलिकति व्यस्तता पनि भयो, धेरै लासहरू छन्, अरू पनि अन्त अन्ततिर पनि गर्नुपर्छ, बिरामीहरू छन् अझ विशेष गरी होइन। बेबारिसे लासहरू भन्दा पनि बिरामीहरू, त्यही बिरामी नै मरिसकेपछि लास बन्ने हो नि त होइन। अनि त्यही तरिकाले चाहिँ नि अब काम गर्दै जाँदाखेरि आजसम्म यो 210औँ लास हो आज दागबत्ती दिएको। एक तरिकाले मान्छेको मृत्यु भएको छ, दुःखको कुरा त पक्कै हो, तर त्यो कोही पनि नभएका मान्छेले मलामी पाएको छन्। जसरी तपाईँ मिडियाका साथीहरू आउनुभयो, मनदेखि नै एउटा श्रद्धाञ्जली व्यक्त गरिदिनु भयो होइन। म अहिले दागबत्ती दिएँ र अरू मान्छेहरूले पनि एउटा सहानुभूति दिनुभयो, ए मुक्ति पायो उसको आत्माले होइन। एउटा मृत आत्माले, भड्किएको आत्माले मुक्ति पाउनु त्यो खुसीको कुरा हो फेरि। तर मान्छेको मृत्यु भएको छ, त्यो दुःख साँच्चैकै छ। तर यसरी यस्तो खालको मृत्यु कसैको पनि नहोस् भन्ने चाहना हो। किरा परेर मर्छन् नि है, त्यो कोही छैन, आफ्नो दागबत्ती दिने मान्छे पनि छैन भनेर पनि यस्तो मृत्यु चाहिँ नि कसैको पनि नहोस् भनेर म सबै मिडियाका साथीहरूलाई अथवा सम्बन्धित निकायसम्म पुगोस्, किनकि मृत्यु छ। र अहिले यो युट्युब च्यानल हेरिरहनुभएका तपाईँहरूलाई पनि भन्छु, मैले चाहिँ मृत्यु देखाएको छु क्या। मृत्यु, यो मान्छेको मृत्यु अब भनौँ न, उसको पनि कोही घर थियो होला, परिवार थियो होला, आफन्त इष्टमित्र सन्तान कोही थिए होलान्, परको नाता गोता थियो होलान्, आज कोही छैन भनेर यसरी हामी माझ उसको अन्तिम श्रद्धाञ्जली भयो नि। त्यही भएर यस्तो मृत्यु मर्ने कि मैले कस्तो मृत्यु मर्ने, मलामी सहितको मृत्यु मर्ने कि मलामी रहितको मृत्यु मर्ने? मरेपछि त कोही मलामी हो नि त, दागबत्ती दिने मान्छे कोही न कोही त होस् न, यसो जुठो बारिदिने काजक्रिया गरिदिने मान्छे त होस् न होइन। मान्छे त्यही भएर चाहिँ नि यस्तो मृत्यु कसैको पनि नहोस्, सबैले आफ्नो ठाउँमा बसेका रहेका देखेका बेसहारा बेवारिसीहरूलाई चाहिँ नि भनौँ न एउटा कुनै आश्रमसम्म अथवा आफन्तहरूलाई भनौँ न सम्मान गरौँ, बेसहारा बेवारिसीहरूलाई सम्मान गरौँ। कोही नभएका व्यक्तिहरू, कतिपयका मान्छे भए तापनि मान्छे बेवारिसी बन्छन् क्या होइन। परिवारबाटै अपहेलित भइसकेपछि ए यो परिवारमा मेरो कोही छैन, केही छैन, घरमा बसेर नि के गर्नु, कसैले वास्ता गर्ने होइन भनेर सडकमै पुग्छन्, सडकमै माग्छन्, सडकमै खान्छन्, सडकमै मर्छन् अनि बेवारिसी बन्छन्। प्रहरीले लगेर पोस्टमार्टमको लागि राख्छ मुचुल्का उठाएर, अनि पशुपतिमा लिएर आएर भनौँ न अब दाह संस्कार। किनकि पहिला पहिला त एउटा सानो खाल्डो खनेर पुरिदिने चलन थियो अरे। मैले चाहिँ नि 6 वर्ष भयो, तपाईँहरूलाई थाहा छ, यसै गरी बेसहाराहरूको लागि म दागबत्ती दिन्छु भनेर चाहिँ दागबत्ती दिन थालेको। आज 210औँ लास भएछ। मलाई ती सबैमध्ये पनि एउटा अलिकति खुसी लाग्ने चाहिँ एउटा ब्रिटिस नागरिक फिलिप होइन, जो चाहिँ नि यहीँ नेपालमै मर्न चाहन्थे, पशुपतिमा अन्तिम सद्गत होस् भन्ने चाहन्थे, शिवको भक्त थिए, उनको पनि मैले यहीँ पशुपतिमै दागबत्ती दिन पाएँ र उनको तिथि श्राद्ध पनि गर्न पाएँ। त्यो चाहिँ नि मलाई एउटा ब्रिटिस विदेशी नागरिकले पनि अब नेपाली परम्परा अनुसार दागबत्ती हुन पाऊँ भन्ने उसको अन्तिम इच्छा पनि पुरा भएको थियो क्या, मैले गरेको थिएँ। त्यो पनि एउटा खुसीको कुरा हो, किनकि एउटा मृत आत्माले, भड्किएको आत्माले शान्ति पाएको छ होइन।
थुप्रैजनाहरूलाई हजुरले दागबत्ती दिइसक्नु भएको छ र आज जुन लास हजुरले लिएर आउनु भएको थियो निकै गनाएको पनि थियो होइन, एकदम वरिपरि बस्ने मानिसहरूले पनि नाक थुनेको हामीले देख्यौँ, तर पनि हजुरले सजिलै त्यो लासलाई उठाउनु भयो, दागबत्ती दिनुभयो होइन। कहिलेकाहीँ हजुरलाई लाग्दैन कि मेरो स्वास्थ्यमा पनि त्यो लासहरू खेल्दाखेरि असर पर्छ होला, यताउति कहिले हुन्छ नि त?
होइन, साँच्चीकै तपाईँले राम्रो प्रश्न गर्नुभयो, सबैले भन्ने गर्नुहुन्छ है, मास्क लगा, पन्जा ग्लोभ्सहरू केही लगाउनुपर्छ, आफ्नो चाहिँ प्रोटेक्सन तैँले गर्नुपर्छ भन्नुहुन्छ। मलाई चाहिँ नि लासलाई आज लास दागबत्ती दिने रे, आज प्रहरीको प्रक्रिया पुगेको छ र पैसा पनि ठक्क छ होइन, ल लगेर चाहिँ दागबत्ती दिनु आजको दिन भनेर भनेपछि म यति खुसी लाग्छ नि, किनकि त्यो आत्मा म प्रत्येक दिन अस्पताल जान्छु होइन, त्यो लासलाई हेर्छु, यसको कहिले 35 दिन पुग्ने होला, कहिले यसलाई मैले लगेर सद्गत गरिदिनु पाउने होला, यो आत्मा भड्किरहेको छ, यसको पिचास भन्छ नि, वायु के के भूत प्रेत बन्छन् रे, यो मान्छेलाई दागबत्ती दिइहाल्न पाए धुवाँसँगसँगै उसको आनन्दसँग चाहिँ उसको लास चाहिँ नि भनौँ न सद्गत हुँदै जान्थ्यो, खरानी बन्दै जान्थ्यो र उसले मुक्ति पाउँथ्यो। स्वर्ग नर्क जहाँ पुग्नुपर्छ पुग्थ्यो होला, आफ्नो कर्म अनुसार त हो रहेछ नि। त्यही भएर मैले अघि भने तपाईँलाई लासको माया लाग्छ मलाई साँच्चीकै, लासदेखि डर लाग्दैन, घृणा लाग्दैन होइन। न कोही नाक थुन्छन्, कोही के गर्छन्, कतिपय मान्छेहरू त बेहोस पनि भएका छन् सुरु सुरुका दिनमा होइन। मैले लासको काम गरिरहेको, गाडीमा हालिरहेको देख्दाखेरि कतिपय मान्छे एकदम भनौँ न त्यो अर्कै त्यो होला अब कोही त, मलाई चाहिँ नि लासको माया लाग्छ। अथवा बेवारिसे लास बेसहारा भन्ने बित्तिकै मलाई प्रहरीहरूले नै बोलाउनुहुन्छ अहिले, फलाना ठाउँमा लास छ अरे भनेपछि विनयलाई बोलाउनुपर्छ, फलाना ठाउँमा गाडीले किचेर लास खत्तम भएको छ अरे विनयले गर्छ, त्यो आत्तिँदैन, डराउँदैन, लासदेखि घृणा मान्दैन। अब कति दिन महिनौ दिन भइसक्यो लासहरू झुन्डिरहेका लासहरू हुन्छन् जङ्गलमा होइन, त्यो फतफत मासु नै गलिसकेका लासहरू हुन्छन्, झुन्डेको को हो को हो होइन, त्यस्तो लासहरू चाहिँ विनयले गर्छ भन्नुहुन्छ, अनि प्रहरीहरूले पनि सपोर्ट गर्नुहुन्छ, म गर्छु, मलाई त्यो चाहिँ लाग्दैन। तर त्यो प्रोटेक्सन चाहिँ अब आफ्नो सुरक्षाको लागि गर्नुपर्छ होइन। 6 वर्ष भइसक्यो म मास्क यसो लायो एकछिन मास्कको, त्यो कहिले लगेर दागबत्ती दिउँ, कहिले यसले यसको आत्माले शान्ति पाउला र त्यो आगोसँग बल्दै बल्दै उसको हातहरू त्यो किचिरिक्क परेको अनुहार हुन्छ होइन, खुट्टा ठाडो भइसकेको हुन्छ, त्यो एकदम अनइजी भएको हुन्छ क्या। हामी कहिलेकाहीँ सुत्दाखेरि अप्ठ्यारो भएको बेलामा मान्छेलाई गाह्रो हुन्छ नि, त्यो सास फेर्नलाई गाह्रो भएको जस्तो, यसको सास पनि गएको छैन, त्यो आत्माभित्रै छ। दागबत्ती दिएर उसले चाहिँ भनौँ एउटा पानी यसो चढाइदिएर अब एउटा परम्परा अनुसारले एउटा सद्गत गरिदिएपछि चाहिँ उसले आफ्नो स्वर्ग नर्क आफ्नो कर्म अनुसार जहाँ पुग्ने हो त्यहाँ पुग्छ कि जस्तो लाग्छ। र मलाई चाहिँ नि सकभर त्यो चाँडै नै गरौँ, चाँडै नै दागबत्ती दिउँ र चाँडै नै उसको आत्माले शान्ति पाओस् होइन भने जस्तो लाग्छ। त्यस्तो चाहिँ नि लाग्दैन होइन। त्यही भएर चाहिँ नि मलाई अब त्यो मैले चाहिँ सोचेको छु। मलाई धेरै मेरो युट्युब हेर्ने साथीहरूले पनि मलाई भन्नुहुन्छ, पन्जा लगाउनुहोस्, मास्क लगाउनुहोस्, त्यहाँ इन्फेक्सन हुनसक्छ, हुन नि हो नि, कुहिएको लासहरू हुन्छन्, किरा स्याउ स्याउ परेको हुन्छ। अब मैले यसरी यस्तो गरेर किरा पन्छ्याएर पनि लास बाँधेको छु क्या। अनि अरू मान्छेहरू अब त्यो मलाई त्यो किरा हो यसलाई छुनु हुँदैन अथवा यो भन्ने नै त्यो बेला सोच आउँदैन कि सकभर चाँडै गरौँ, यसको आत्माले चाँडै नै शान्ति पाओस् जस्तो लाग्छ।
जस्तो कि हजुरलाई राज्यबाट सपोर्ट पनि छैन होइन, हजुरले बेवारिसीहरूको लागि आफ्नो घर जग्गा सबै नै मानव त्यागै गरिसक्नु भएको छ होइन। कहिलेकाहीँ हजुरले सोच्नु न मैले घर जग्गा गुमाएँ भने म कहाँ बस्नु, किनभने हजुरको धेरै काम गर्न बाँकी छ होइन, धेरै बेवारिसीहरूलाई हजुरले सहारा दिन अझै पनि बाँकी छ, त्यो कुराहरू कहिले सोच्नुहुन्न हजुर?
सोचिन्छ कहिलेकाहीँ के गर्ने त होइन भने जस्तो लाग्छ।
मैले चाहिँ नि भनौँ म पनि बेवारिसी नै भइसकेको व्यक्ति हो, बेसहारा बेवारिसी भएर सबैबाट घृणित भइसकेका व्यक्ति साँच्चीकै हो नि त। त्यही भएर हिजोको दिनमा मरेर गएदेखि मेरो मलामी आउने मान्छे त हुन्थेन, म पनि कसैले लगेर मलाई कतै खाल्डोतिर पुरिदिन्थ्यो होला, कतैतिर चिल कौवाले लुच्थ्यो खान्थ्यो होला, स्यालले होइन गिद्धले लुच्थ्यो, मेरो आत्मा कहाँ जान्थ्यो के गर्थ्यो होइन। तर आज म बाँचेर आएको छु र हिजोको चाहिँ एउटा लाइफलाई मैले चाहिँ एउटा पश्चाताप गर्ने, एउटा प्रायश्चित गर्ने ठाउँ पाएको छु। मेरो बुवाको पनि त्यसै गरी मृत्यु भयो, आमा त म 17 वर्ष हुँदाखेरि नै मृत्यु भइसकेको थियो। त्यही पनि के गरौँ, अब जीवितका लागि जिउँदा मान्छेको लागि सेवा गर्ने धेरै छन्, मरेको मान्छे जसरी मेरो बुवाले झन्डै झन्डै बेवारिसी भइसक्नु भएको अवस्था आइसकेको थियो। हामीले भेटाएर लगेर यहीँ पशुपतिमा दागबत्ती दिएँ मैले र हामी सबैजनाले काजक्रिया गऱ्यौँ होइन। अरूले पनि यसै गरी काजक्रिया पाउन् जस्तो लाग्छ र मैले भनौँ न अलिअलि तपाईँले ठिक भन्नुभयो, अलिअलि भएको पैतृक सम्पत्ति बा आमा घर भनेर आश्रम पनि बन्दैछ, त्यहाँ तपाईँहरूलाई अवश्य पनि बोलाउँछु। मेरा सबै साथीहरूलाई पनि, हाम्रो युट्युबका फ्यान्सहरूलाई पनि बा आमा घरमा अवश्य पनि कुनै दिन समय मिलाएर आउनुहोस्। ललितपुर टिकाथलीमा छ आश्रम बन्दैछ आजसम्म आफ्नै पहलमा होइन। र त्यही अब 6 वर्षदेखि गर्दै आउँदाखेरि सुरु सुरुका दिनमा गाह्रो थियो, आफूले चढ्ने बाइक बन्दकी राखियो, ऋण साबड्डी लियो, अहिले पनि ऋण साबड्डी छ होइन, बालकोट सहकारी, रिलायबल, परिचित सहकारीतिर कति व्यक्तिहरूको हाते ऋणहरू छन्। हिजोको दिनमा 2 रुपियाँ 5 रुपियाँ नपाउँदाखेरि, नहुँदाखेरि, कसैले विश्वास नगर्दाखेरि त सहेर बस्नु परेको थियो भनेदेखि आज मसँग कसैको सेवा गर्दाखेरि 2-5 लाख रुपियाँ ऋण होला, खुसी लाग्छ होइन। ऋण दिनेले दिएका छन्, मेरो कर्मलाई विश्वास गरेका छन्। मैले अलिकति जग्गा त्यो पैतृक सम्पत्तिमै त्यो सहकारीमा राखेर चाहिँ नि लोनहरू लिएको छु। मेरो भाइ विजय, मेरो दाईहरू, काकाहरू सबैले सपोर्ट गर्नुभएको छ, मेरो मामाहरू, मामाको छोराहरूले होइन, ल गर राम्रो गरिरहेछस् गर भन्नुभएको छ। जग्गा अलिकति बेचेर भए पनि गर्छु जस्तो लागेको छ। राज्यले चाहिँ गरोस् भन्ने चाहना हो राज्यले होइन, किनकि देश विदेशमा भएका कति साथीहरूले मेरो 18-20 जनाले मलाई सपोर्ट गर्नुभएको छ। उहाँहरूको नाउँ मैले घरमा चाहिँ लेखेर राखेको छु होइन। चाहिँ उहाँले हामी पनि गर्छौँ भन्नुभएको छ, धेरैले भन्नुहुन्छ। तर विदेशमा बसेर पनि सेवा गर्न चाहनेहरूलाई साँच्चीकै उहाँहरूलाई धेरै धेरै धन्यवाद र आभारी छु, जहिले पनि कृतज्ञता जाहेर गर्छु। तर विदेशमा पनि दुःख छ क्या, दुःख गर्न गएका मान्छे, आफ्नो परिवारको लागि गएका मान्छेहरू, भनौँ राज्यले गर्नुपर्ने काम राज्यलाई पहल गर्ने हो नि हामीले त, मिडिया मार्फत, मान्छे मार्फत, कोही मार्फत, कतै मार्फत, फेसबुक मार्फत होइन, राज्यलाई क्या यहाँ अरबौँ रुपियाँ घोटाला भइरहेछ, बेवारिसे लास पोल्ने पैसा राज्यले दिन सक्दैन होइन। यहाँ मन्त्री प्रधानमन्त्रीहरू अरबौँ करोडौँ रुपियाँमा चाहिँ भनौँ न आफ्ना झोलेहरूलाई पालेर चाहिँ बस्नु भएको छ भनेदेखि बेवारिसे बेसाराको लागि चाहिँ केही गरिदिने काम त राज्यको हो होइन। त्यही भएर राज्यलाई चाहिँ दबाब दिनु, बरु सबैजनाले राज्यलाई एकपटक दिउँ होइन, एकपटक चाहिँ राज्य गरिदिनुपर्छ थोरै पैसाको अलिकति मात्रै पनि, किनकि मर्नु छ क्या। यी नेता सेता मन्त्री प्रधानमन्त्री को को छन् सबैले यति चाहिँ नि यिनीहरूले पाप गरेका छन्, थाहा छ तिनीहरूलाई हामीले पाप गरेका छौँ भन्ने थाहा छ। त्यो पापको अलिकति पाप पखाल्नलाई पनि त यस्ता खालका बेसारा व्यवहारिकहरूको लागि ए बिचरा तैँले त घर बेचेर गरिरहेछस्, आफै बेचेर गरिरहेछस्, हामी पनि के गर्छौँ भनेर यिनीहरूले ध्यान दिनुपर्ने कि नपर्ने हो। भनेपछि तिनीहरूले पाप गरेका छन्, जसले त्यो चाहिँ पाप गरेका मान्छेको मृत्यु यसै गरी हुन्छ जस्तो लाग्छ मलाई होइन। तर मैले चाहिँ पछिल्लो समयमा सबैको ध्यान जाओस्, ध्यान जाला होइन समय, अब किनकि यहाँ प्रजातन्त्र आउन सयौँ वर्ष लाग्यो होइन। र अहिले पनि अब यही अब राजा यो चाहिँ नि सत्ता ढल्ने रे के गर्ने रे भन्ने खालको कुरा छन्, 30-35 वर्ष यही भइसक्यो। परिवर्तन आउनलाई समय लाग्छ, it takes a time, but यो समय आउँछ भनेर समय कुर्ने बेला होइन क्या, किनकि राज्य छन् नि त, पदमा प्रतिष्ठामा व्यक्तिहरू छन्, उहाँको ध्यान पुगो सबैजनाले उहाँहरूलाई एकपटक चाहिँ एउटा झकझकाइदिउँ होइन। र म जहिलेसम्म सक्छु, जति सक्छु, जसरी सक्छु, बेचेर अथवा बेचेर आफ्ना पैतृक सम्पत्तिहरू मेरो बुवा र आमाको नाउँ, मेरो उर्वशी बस्नेत, श्यामबहादुर बस्नेत मेरो बुवा होइन, उहाँहरूको नाउँमा आश्रम र उहाँहरूकै नामबाट चाहिँ यो बेसहारा व्यवहारिकहरूको लागि काम गर्न पाएको छु। खुसी लागेको छ। राज्यको ध्यान चाहिँ जाओस्, तर जग्गा पनि सकिँदै गयो, आफ्नो सम्पत्ति पनि सकिँदै गयो, ऋण पनि दिनले छोड्यो भनेदेखि त होइन गाह्रो चाहिँ गाह्रो छ। तर सपोर्ट अहिले चाहिँ पछिल्लो समयमा राज्यहरूको ध्यान एकदम गएको छ। विभिन्न एनजिओ आइएनजिओजहरूले पनि मलाई अब के गरी गर्न सकिन्छ त विनय भनेर भनेका छन्। त्यो भन्नुको कारण चाहिँ के हो भनेदेखि नि, अब एनजिओ आइएनजिओहरू जति पनि छन्, हिजोको समाचार हेरेँ मैले होइन, मैले हल्ला चाहिँ एक महिना अगाडिदेखि सुनेको थिएँ, हिजो समाचार हेरेँ, अब एनजिओ आइएनजिओहरू बन्द हुँदैछन्। यी काम के पनि नगर्ने, दुईवटा फोटो खिच्ने अनि फेसबुकतिर हाल्ने होइन, अनि चिल्ला गाडी चढ्ने, सुकिला मुकिला बन्ने, अनि हामीले काम गरेका छौँ यही हो भनेर चाहिँ विभिन्न चाहिँ के विदेशीसँग पैसा मागेर खान पल्केका, पैसा धुतेर खान पल्केका त्यो एनजिओहरू बन्दै हुनुपर्छ। मलाई 17-18वटा एनजिओको नाम अहिले थाहा छ, चुप लाएर बसेको मात्रै हो म, ती बन्द हुँदैछन् रे। अब यिनीहरूले गर्न खोजेको के भनेदेखि विनयले गरिरहेको काम अब, किनकि मैले पनि संस्थागत रूपमा गरेको हुँ होइन, मेरो पनि एक्सन फर सोसल चाहिँ संस्था छ। अब संस्थागत रूपमा गरेको काम अब विनयलाई हामीले हाम्रो हातमा लिन पायौँ भनेदेखि हाम्रो संस्थाले गरेको काम यो विनय हाम्रै मान्छे हो भनेर संस्था टेकाउनु पाइयो र पैसा अरू पनि के अरे लुट्न पाइयो भन्ने खालको सोच होला। मलाई धेरैजनाले अलिकति त्यो इन्ट्रेस्ट देखाउनु भएको छ। अझ पनि बेचेर गर्छु, घर आफू बस्ने बास बेचेर भए पनि गर्छु, तर त्यस्ता खालका निकृष्ट होइन, त्यो चाहिँ नि भनौँ न त्यो स्वार्थी खालका चाहिँ नि जुन एउटा त्यो एनजिओ आइएनजिओहरू खोलेर बस्नु भएको छ, तिनीहरूलाई त लाज लाग्नुपर्छ भन्छु म त, लाज लाग्नुपर्छ। राज्यलाई गाली गरेर आएको हो, तर राज्यभन्दा पनि ती खालका व्यक्तिहरू जो व्यक्तिहरूले चाहिँ नि त्यो के अरे हुन्छ नि एउटा त्यो एनजिओ खोलेर आइएनजिओ खोलेर के पनि काम नगरिकन होइन, एउटा के अरे विदेशी डलर विदेशी पैसा भन्या भरा चाहिँ नि त्यसको आशमा र लोभमा काम गरिरहनु भएको छ र केही नगरिकन पनि एउटा त्यो एउटा एक प्रकारको चाहिँ त्यो राज्यलाई भनौँ न एउटा दुने काम बनाउनु भएको छ, राज्यलाई सँग चाहिँ एउटा चाहिँ पैसा लिने काम गर्नुभएको छ, विदेशीहरूबाट पैसा लिएर केही काम गर्नुभएको छैन। उनीहरूले चाहिँ पछिल्लो समयमा विनय हामीसँग काम गर, विनय यता गरौँ, विनय हामी पनि तपाईँसँग छौँ है भनेर भन्नुभएको छ। जति सक्छु अब कति नै बाँचिन्छ, 30-35 वर्ष बाँच्छ होला होइन, 30-35 वर्षसम्म बाँच्ने अलिअलि यताउति गरेर केही न केही त अवश्य पनि गरौँला। साथ सपोर्ट दिनेहरू धेरै हुनुहुन्छ, मिडियाका साथीहरू भर्खर अब राजु बोहरा आउनु भएको छ, मेरो पुरानो मित्र है, हामी रेडियोमा सँगै काम गर्थ्यौँ। यस्ता साथीहरूको र तपाईँहरू चाहिँ भनौँ न प्रत्येक मेरा व्यवहारिकको काम गर्ने बेलामा आइदिनु भएको छ र सम्बन्धित निकायसम्म ध्यान के चाहिँ पुगोस् भनेर तपाईँ जस्ता मिडियाहरूले धेरै ठुलो सपोर्ट गरिदिनु भएको छ। र मलाई देश विदेशबाट मेरा फेसबुकका साथीहरूले पनि 18-20 जना हुनुहुन्छ, उहाँहरूले पनि हामी छौँ है परेको बेलामा भनेर थोरै सपोर्ट गरिदिनु भएको छ होइन, उहाँहरूलाई पनि thank you very much. राज्यको ध्यान पुग्नु पऱ्यो क्या, राज्य त्यो एउटा हुन्छ नि एउटा के भन्ने अब यो जिउमा काँडा उम्रिन्छ भन्दाखेरि, तर तिनीहरूलाई क्या त्यो जो पदमा बसेर देखेर थाहा पाएर पनि थाहा नपाए जस्तो गर्छन्, तिनीहरूको मृत्यु साँच्चैकै बेवारिसे बन्छ। यो आज पोलिरहेको बेवारिसे दागबत्ती दिइरहेको पनि उसको परिवार थियो होलान्, आफन्त थियो होलान्, सम्पत्ति थियो होला, घर थियो होला, सबै थियो होलान् होइन। त्यही भएर यस्ता व्यक्तिहरूको पनि यस्तो खालको चाहिँ मृत्यु कसैको नहोस् भन्न चाहेँ। र अन्तिममा मैले भन्न खोजेँ
ओके दा, एउटा क्वेसन चाहिँ म हजुरलाई गर्न चाहेँ होइन, पछिको दिनमा चाहिँ कोही व्यक्तिहरू बेबारिसे नहोस् भन्नका लागि चाहिँ हजुरले अहिलेदेखि चाहिँ कस्तो खालको योजनाहरू चाहिँ बनाइरहनु भएको छ? किनभने सधैँ विनयजङ बस्नेत नै हुन्छ भन्ने पनि छैन होइन, पछिको लागि चाहिँ के योजनाहरू बनाइरहनु भएको छ?
त्यही छैन योजनाहरू छन् मेरा। अब मेरो एक्सन फर सोसल चेन्ज बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्र भन्ने मेरो संस्था काम गरेको 6 वर्ष भयो। यो संस्थागत रूपमा जान थालेको हामी टिम भएर काम गरेको चाहिँ नि 3 वर्ष पुग्यो होइन। र म अध्यक्ष आफै छु है, पदले काम गर्ने होइन मान्छेले काम गर्ने पछि यसको चाहिँ महिला विभाग प्रमुख भनेर हाम्रो आरजे पवित्र लामै भन्नुपर्छ है। हाम्रो चाहिँ एउटा सानो युट्युब पनि छ परिवर्तन मिडिया भनेर होइन, त्यो चाहिँ हाम्रो पवित्रले हेर्छिन् र प्लस एउटा सामाजिक काममा पनि मलाई सपोर्ट गर्छिन्। लालबहादुर दाई हुनुहुन्छ, दिपक गौतम सरहरू हुनुहुन्छ, हामी 4-5 जना छौँ, तर काम मैले गरिरहेको छु। अब पछिल्लो समयमा भोलिका दिनमा उहाँहरूले ह्यान्डओभर लिनुपर्छ, तपाईँहरू हुनुहुन्छ अब होइन, र मिडिया हेर्ने साथीहरू तपाईँहरू हुनुहुन्छ। जो सामाजिक काम हो, सामाजिक काम सबै एकै ठाउँ हामी जसले जसरी जहाँबाट जसरी सक्छौँ त्यो गर्नुपर्छ जस्तो लाग्छ होइन। र एउटा मनदेखि नै गरौँ होइन, एक सोचले मानिसको जीवन परिवर्तन गर्छ। यी व्यवहारिसे भनिएकाहरूको अब हामी हुनुपर्छ भनेर प्रत्येकले क्या 365 दिनमा एक दिन बेसारा र व्यवहारिसेको लागि, एक दिन राष्ट्रको लागि छुट्याउँ, एक दिनको आधा एक घन्टा 2 घन्टा समय यस्ता खालका व्यक्तिहरूलाई पनि हामीले केही सेवा गर्न सकिन्छ कि अथवा यिनीहरूको लागि केही सोच्न सकिन्छ कि भनेर हामीले त्यति समय छुट्यायौँ, त्यति सोच्यौँ भनेदेखि कोही पनि व्यवहारिसे हुनुपर्ने थिएन, कोही पनि बेसहारा हुनुपर्ने थिएन। र पछिल्लो समयमा चाहिँ नि मैले भनौँ न अब राज्यलाई सम्म ध्यान पुर्याउनको लागि मैले उ गरिरहेको छु। र पछिल्लो समयमा 2 करोड एउटा खुसीको कुरा सबैलाई भन्न पनि चाहन्छु, मलाई लुकाएर कुरा गर्ने बानी छैन। 2 करोड 8 लाख रुपियाँ बजेट चाहिँ नि हाम्रो यो कामको लागि भनेर चाहिँ नि वार्षिक रूपमा छुटिएको भन्ने खालको मैले कुरा सुनेको छु। र मलाई यता प्रहरीका साथीहरू भनौँ न प्रहरीका उच्च पदस्थ अधिकारीहरू र विभिन्न मन्त्रालयका अरू सरहरूले पनि मलाई फोन गर्नुभएको छ होइन, र अब यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, के गर्न सकिन्छ भन्नुभएको छ। अस्पतालका सरहरूले पनि मलाई ल विनय अब के गरे, किनकि हिजोको दिनमा म लास पोलाउन पाएर 2 रुपियाँ एउटा सबबाना 500 रुपियाँ दिन नसकेर चाहिँ नि भनौँ न कोहीसँग ऋण मागेर चाहिँ ऋण माग्दाखेरि पनि कोही पनि को हो र विनय खा तेरि कहाँ ए फोहोरी काम गर्ने छ्या भनेर चाहिँ नि नाक थुनेर र देखे पनि नदेखा जस्तो गरेर हिँड्ने मान्छेहरू आज 2 करोड 8 लाख रुपियाँ भनौँ न कहीँबाट केही हुँदैछ अरे भन्ने बित्तिकै ए विनय कता छस्, ए विनय कहाँ छस् भनेर भन्नेहरू छन्। तर त्यो पैसा राज्यले मलाई दिनलाई अर्को 2 करोड 8 दिन नै लाग्छ जस्तो लाग्छ क्या। 2 करोड 8 लाखको कुरा छ, यहाँ 2 करोड 8 लाख दिन यो कहिले कहिले यो तर दबाब चाहिँ हामी दिइरहेछौँ, अहिलेसम्म हामीले गरिरहेछौँ। पशुपति क्षेत्रीय विकास कोषले लास पोल्नुको लागि घाटमा व्यवस्थापन भनेर कर तिर्नुपर्छ क्या, 1600 रुपियाँ। लास पोल्नलाई 10 देखि 12 हजार लाग्छ, तर व्यवस्था त्यो कर मात्रै हामीले 1600 रुपियाँ तिर्नु, त्यो करसम्म चाहिँ त्यसले चाहिँ भनौँ न के अरे एउटा चाहिँ मिना गरिदिन सकेको छैन होइन। तैपनि मैले मनदेखि गरेको काम म कसैले एउटा मिना गरिदिनु पर्दैन होइन, सक्ने मान्छेले मनदेखि नै गर्दैनन् भनेदेखि मैले पनि उनीहरूलाई हात गरेर गरिदिनुहोस् भनेर भन्नु पर्दैन जस्तो लाग्छ होइन। अहिलेसम्म पुगेको छ, साँच्चीकै के अरे चाहिँ भोलिका दिनमा पनि गर्छु। मैले अन्तिममा भन्न खोजेको कुरा चाहिँ अब मेरो भावी सोच भनेको चाहिँ सबैजना मिल्ने, सामाजिक काम सबै एकै ठाउँ, सबैले आफ्नो ठाउँबाट पहल गर्ने, राज्यलाई दबाब दिने। राज्यले अरबौँ भ्रष्टाचार गरेर आएको छ यहाँ, राज्यलाई भएका त्यो भनौँ न आफ्ना त्यो खाइखेली गर्ने आफ्ना झोले भरौटे झन्डेहरूलाई पाल्ने खालका थोरै बजेटहरू, त्यो फुर्म्यास गर्ने खर्चहरू होइन, यहाँ 18 करोडको गाडी भन्छन्, कुनै के हेलिकप्टर भन्छन्, अनेक भन्छन्, त्योबाट अलिकति थोरै रकम बेसहारा र बेवारिसीहरूको लागि छुट्यायो भनेदेखि अहिलेसम्म गरेका पाप 17-17 हजार मान्छे मारेका, यहाँ चाहिँ भनौँ 150-200 मान्छे मारेर चाहिँ जेल परेर म नेता हुँ, म प्रधानमन्त्री हुँ, म मन्त्री हुँ भनेर भनिरहेका ती व्यक्तिहरूको थोरै पाप त कट्थ्यो कि थोरै पुण्य तिनीहरूलाई मिल्थ्यो कि, यो सन्देश उहाँहरूसम्म पुगोस्। र देश विदेशबाट युट्युब हेर्ने साथीहरूलाई त उहाँहरूले मलाई सपोर्ट गर्नुभएको छ। नेपाल प्रहरीका साथीहरू, प्रहरी सङ्गठनलाई नै thank you भन्न चाहन्छु। मिडियाका साथीहरू विशेष गरी सबै मिडियाले सपोर्ट गर्नुभएको छ बेसहारा र बेवारिसीको लागि, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र शुभचिन्तकहरू मलाई चिन्ने सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अन्तिममा मैले भन्नु खोजेको चाहिँ नि यो बेसहाराको काम किन गर्नु पऱ्यो मैले काहीँ पनि भन्न पाएको छैन कि है। मैले किन चाहिँ भनौँ न बेवारिसे लास कहाँबाट आउँदो रहेछ भनेपछि बेवारिसे त्यही सडकमा मागेर खाने व्यक्तिहरू, कोही नभएका व्यक्तिहरू, सडकमै चाहिँ नि मागेर खानेहरू सकुन्जेल माग्छन्, के हिँडेर माग्छन्, सक्दैनन् बसेर माग्छन्, अनि कतैतिर भित्तातिर अड्रेस लाउँछन्, ती मर्छन्, त्यो चाहिँ नि बेवारिसे लास बन्दो रहेछ। अनि ती लासहरूलाई भनौँ न के चाहिँ व्यवस्थापन गर्नको लागि त्यो बेवारिसे लास नआओस् भनेर मैले बाआमा घर भन्ने आश्रम बनाएँ। सडकमा मान्छे नहुन् न बेसरी, सडकमा जो देखिन्छ। अनि अस्पताल, पाटन अस्पताल, वीर अस्पताल, महाराजगञ्जको टिचिङ अस्पताल होइन, र भक्तपुर अस्पतालले चाहिँ हाम्रो संस्थाको बिरामीहरूलाई निःशुल्क उपचार गरिदिन्छ होइन, त्यो चाहिँ ठिक छ। तर त्यो सडकबाट उठाएर लगेर मैले चाहिँ अस्पतालमा उपचार गराएर आश्रममा राख्नु पाएँ भनेदेखि आश्रममै मर्छन् र आश्रमबाट पनि मैले चाहिँ सतर्क गर्न पाउँछु नि त भनेर एउटा आश्रमको चाहिँ अवधारणा गरेर मैले आश्रम के अरे त्यो निर्माण गरेँ। अब आश्रम बन्दा बन्दै पनि अहिले हाम्रो 22 जना अट्छ र अरू धेरै आश्रमहरू छन्, म के अरे कोअर्डिनेसन गरेर आएको छु। अनि सडकमा मान्छे कहाँबाट आउँदो रहेछन् भनेपछि यो जाँड रक्सी र दुर्व्यसन है। हिजोको मेरो आफ्नो विगत पनि 8-10 वर्ष अगाडिको त्यही भएर दुर्व्यसनीहरू जब घरबाट परिवारबाट सबैबाट विक्षिप्त हुन्छन्, उनीहरू सबैबाट वाक्क भइसकेपछि, सबैबाट अपहेलित भइसकेपछि सडकमा गएर माग्दो रहेछन् क्या। अनि त्यस्ता खालका दुर्व्यसनीहरूलाई चाहिँ नि सडकबाटै मैले चाहिँ नि भनौँ न त्यहाँ दुर्व्यसनको चाहिँ एउटा रोकथाम गर्न सकेँ भने सडकमा मान्छे आउँदैनन् कि भनेर चाहिँ मैले जाँड रक्सी र लागु औषध दुर्व्यसनको लागि लामाटारमा मैले निःशुल्क यो दुर्व्यसनको उपचार केन्द्र पनि बनाएको छु। तपाईँहरू सबैजना आउनुहोला, सबैले आशिष दिनुहोला। आजसम्म पुगेको छ, भोलिका दिनमा पनि यसै गरी पुगोस्। पशुपतिको प्राङ्गणमा छौँ, तपाईँहरूको साथ छ। सबै हाम्रा मिडियाका साथीहरू, हाम्रा दर्शकहरू सबैको साथ सपोर्ट हौसला छ। शुभचिन्तकहरूलाई कहिले पनि बिर्सिन सक्दिनँ होइन। र साँच्चीकै एउटा तपाईँहरूले गर्नुभएको कमेन्ट, तपाईँले गर्नुभएको मायाले अझ पनि हौसला थपिएको छ, अझ पनि जिम्मेवारी थपिएको छ जस्तो लाग्छ। र त्यो तपाईँहरूले दिनुभएको जिम्मेवारीलाई, तपाईँहरूले गर्नुभएको त्यो सद्भाव र भरोसालाई म अवश्य पनि मर्न दिने छैन। म जति सक्छु, जसरी सक्छु, जहिले पनि यसै गरी पशुपतिमै म काम गरेर हुन्छु, अस्पतालमै काम गरेर हुन्छु, आश्रमतिरै काम गरेर हुन्छु र सबैले मलाई हौसला चाहिँ दिने होला भन्न चाहन्छु। हस् हस्, सबैलाई धन्यवाद।